अब दिउँसोको चाहिँ चिया नास्ताको व्यवस्था हुँदैछ हाम्रो।
खत्रीबा।
हजुर, तपाईँको मुखमा कुशलै समाउनु है।
कुकुरको भान्साबाट जोगाउँदै।
देख बुढी तमास खोइ।
ए के को तनाव चाहिँ ल। अब आजको कमाइ त मैले तपाईँहरूलाई कन्टिन्यू देखाइ नै रहेको छु, कमाइ के कस्तो भयो भनेर होइन, त्यस्तै हो। हेलो साथीहरू, दर्शन नमस्ते सम्पूर्णलाई। जो जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई मेरो युट्युब च्यानल र यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। र जति पनि पुरानो साथीहरू हुनुहुन्छ उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि मैले भिडियो कन्टिन्यू अपलोड गरिरहेको छु। नयाँ साथीहरू हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहोला होइन, किन भन्दाखेरि मैले यो विक्रम बाबु सुब्बा युट्युब च्यानलबाट चाहिँ इन्टरटेनमेन्ट क्याटेगोरीभित्रको भिडियोहरू आउने गर्दछ होइन। त्यसमा तपाईँले भ्लग भिडियो, यो चाहिँ मैले टाइम नपाएको बेलामा होइन, अनि तपाईँको प्र्याङ्क भिडियोहरू होइन, पब्लिक प्लेसमा गएर मैले प्र्याङ्क गर्ने गर्दछु। अनि त्यस्तै गरी इन्टरटेनमेन्ट भिडियो साथीभाइहरूसँग मिलेर केही सामयिक विषयवस्तुमा समेटेर चाहिँ मैले भिडियोहरू बनाउने गर्छु कमेडी टाइपको होइन। त्यसर्थ तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अनि आजको भ्लग भिडियोमा चाहिँ मैले पर हाम्रो एउटा भाइको चाहिँ होइन कोठा तान्ने काम गरिरहेको छौँ, त्यस बारेमा हामीले अपलोड गर्नेछौँ। त्यस पछाडि हाम्रो आज चटपटे व्यवसाय कस्तो भयो होइन, यहाँ हाम्रो मेरो यता वाइफले चाहिँ चटपटे व्यापार चलाइरहेको छ, अनि के कस्तो भयो आज होइन, त्योहरू सबै मैले भिडियोमा समेट्नेछु। त्यसर्थ तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, हाम्रो घर बनाउने यहाँ छाना लाउने काम हुँदैछ। अब यो भोलि टिन लगाइन्छ होला। आज चाहिँ भाटा साटा लाउँदा ओर्दा भाटा पनि लगाइसकेन सकेन, डाँडा भाटा। भोलि चाहिँ तपाईँको टिन लाउने कार्यक्रम हुन्छ होला है। साथीहरू भिडियो हेर्दै गर्नु होला। यस्तो हुँदैछ है, पहिल्यैदेखि तपाईँहरूलाई देखाइरहेको छु, पुरानो साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ होइन। ल,
अब दिउँसोको चाहिँ चिया नास्ताको व्यवस्था हुँदैछ हाम्रो। यो काँटी झिक्ने काम गर्नु
कुन चाहिँ
मलाई त उसले भेट्छ त कहाँ राख्यो।
हेर्नु ल, हाम्रो यो काट्ने काम हुँदैछ। दलौ
ल
खत्रीबा, खत्रीबा।
हजुर, तपाईँको मुखमा कुशलै समाउनु है।
अब खिच्नुहुन्छ र बाह्रै काट्छ हातले। यो नुहाइ अलिकति भएन जस्तो लाग्यो हुनु चाहिँ।
पुग्छ त्यतिकैमा हुन्छ,
हुन्छ, टिनलाई उचाल्दैन तपाईँको?
उचाल्दैन हौ, माथि आउँछ नि काट्न त, आउँछ नि होइन त काट्न।
यस्ता के के काट्यो यस्तो जाँदा
के ल
कतिकोमा काट्नु त्यो चाहिँ भन्नु नि।
अँ त्यत्तिकै काट्दैन नि।
यतिकोमा चस्मा चाहिँदो रहेछ अरे, चस्मा कहाँ गयो?
चस्मा मेरो कोहीमा छैन। अब भाँचिन्छ भने भाँच्ने बनाउनु नि।
चस्मा बिना नहुने रहेछ, आँखामा आउँदो रहेछ नि त।
चस्मा लाग्दैन अब सबै के हुनु।
लु यो पल्लो पनि काटिहाल्ने होला नि त।
अब झर्नु नि।
लु यो समात्न यो के हो घोडो
धर्म धर्म अनि तल सजिलो खडाक हुन्छ बेकारमा।
खुदो खुदो समात
अब भान्साहरूको त पालो हो त, अनि अब त सिक्नु पऱ्यो नि त्यस्तोमा त ट्रेनिङ गर्नुपर्छ।
होइन। अब
एउटा बुढो थियो छेत्री राष्ट्रले के के सिकाएर भन्दै पछि घुमेर आएपछि त नि बाहिर गएर आएपछि त नि यस्तै यस्तै त हो त अनि काम गरेर बसेपछि
त्यहाँ लाउनु है तपाईँ। त्यो ल्याउनु माल
आँखा दुखाएर ल।
सानो आँखा जाला जस्तो भयो त आज।
मेरो यहाँ हेर अस्ति के
तपाईँको त अलिक गुच्चा गुच्चा जस्तो आँखा छ र गए पनि हुन्छ।
अर्काको त के माया त होइन भएको हो। म तान्छु त्यताबाट अप्ठ्यारो हुन्छ होला भाँच्नु होइन, म भाँच्छु ल तलदेखि अप्ठ्यारो हुन्छ नि त्यहाँबाट होइन।
हजुर के छ
ए कि भाँचिसक्यो?
अघि भएको छ तल झरिसक्यो,
ए
सजिलो ठाउँमा छिटो काट्छु नि
अनि
तपाईँको मुखमा।
तपाईँको मुखमा
अब कुन त्यही
त्यो मेरो कुरा छ फेरि तार
अब त्यो उठाउने सुताउने चाहिँ के गर्नु, भोलि नै गर्नु?
फेरि म फेरि मेरो
के उठाउनु सुताउनु?
यो तल माथि भएको।
ए एक्लै
आया आया के दुख्दो रहेछ त ढाँडो एकछिन है।
त्यो त अनि
आया हो लु लु 1 2 3
उठ्ने। ल ल
भयो। लु ल्याउनु काट्ने अरे हो कहाँ काटौँ त, यसो गरेर यस्तो गरेर काट्ने होला।
ल कसो गरेर काट्ने अरे? तपाईँको टाँगा मुनिदेखि छिराइदिनु ल। रोक म यता
मुला काटे जस्तो काटिन्छ त सजिलोमा
अनि थिच्दैछ होला अनि नथिचिकन
होइन, थिचेको छैन। त्यस्तो थिच्यो भने त अनि बिग्रिहाल्छ नि इलेक्ट्रिक सामान।
है। मलाई इलेक्ट्रिक सामान थिच्यो भने त खतम हुन्छ नि त हौ कुरो।
उसकै तालमा सिधा हान्नु पर्यो।
औ झर्नुहोस् हजुर झर्नुहोस्
यसो माथि पनि होइन,
न। अब तपाईँको मुखमा पख्नुहोस्, तेना लाउनु त होला तपाईँको मुखमा पर्नु। ल यतिको त केही पनि हुँदैन, माथि नै पस्ने त हो। हुन्छ हुन्छ
छालो लगाइदिउँ झन् बिग्रियो क्या काम त।
केही हुँदैन। ल म समाउँदा
भाइ
अब म पनि पस्छु त पाउँ नि त, अनि कहाँ अब अहिले ल है भन्दा
तपाईँ कुकुरको भान्साबाट जोगाउँदै
देख बुढी तमास खोइ
ए तर
ए के को तनाव चाहिँ ल। आया के को
त्यत्रो भएको छोयो हुन्छ म
छोडिदिनु
दाइ पनि कहाँ हुन्छ हुन्छ। ल है
तेरो फोनमा चाहिएको राम्रो।
लु हुँदैन यसरी एकैछिन है।
ल ल
होइन म झुन्डिन्छु त्यहाँ।
त्यहाँनिर पो हुनुपर्ने फरक
छोड्नु है।
अरे त्यो माथि झन् गर्नुपर्छ होस् भन्छ, यो तल नाप्नलाई मात्रै दुईवटा भइगयो, भोलि म उठेर ल्याउँछु पाइप ल्याउँछु, पाइप।
हो हुन्छ, पाइपले नै गरौँ ल।
बाहिरमा सजेछ
भएन यहाँ कहाँ आयो?
हो त, अनि गरी खाने जिन्दगी पो त होइन। ल
भयो
भित्र फुस्काउनु।
भयो भयो। पर्सि मात्रै छाना लाउने भन्ने कुराहरू छ। भोलि मुनिको फ्रेम, त्यो मुनि फ्रेम लाउने होइन, पर्सि चाहिँ छाना लाउने कुरा छ। भाइलाई यहाँ आतुर भइसक्यो, यो कहिले सुतौँ भन्ने कुराहरू भइरहेछ यहाँ। कोठा बाहिर। लु भिडियो गरिदिनु भाइ, के गर्नु अब?
ए होस् न, अब भोलि गर्नु।
होइन भाइको खासै छैन नि त अहिले।
यता यता यता, यहाँदेखि यहाँदेखि।
12 फुटे हालिदिउँ न त यहाँ।
पर्दैन होला, ए हालिदिउँ न त लु।
पर्दैन, 12 फुटे हालौँ न भन्ने कुरा हो।
ल
तर अलिकति त्यहाँ मिस्टेक देखिरहेको छु मैले।
त्यो चाहिँ त्यसो लगेर राखौँ न, त्यहीँबाट नै सजाइदिनु ल।
ए छोडेर भ्याउनुहुन्छ?
त्यस्तो सजाइदिनु। उचाल्नु त कहाँ अनि 12 फुटै पो
यो उचाल्नु पर्ने? तल्लो छेउकोले बलि भ्याउँदैन जस्तो लागिरहेछ मलाई तपाईँको मुखमा। होइन रहेछ। गाँस्नु पर्ने त्यहाँ?
होइन, यो दायाँ बायाँ हुन्छ नि त यसरी। यो सुतामा छ कि यो ओर्नु छेउ र पल्लो छेउ एक लेभलमा गरेपछि ठिक हुन्छ भन्दा है। हो यस्तो हुने रहेछ होइन।
जाडो चाहिँ बढेकै रहेछ, सबै मान्छे पोको परेर मात्रै हिँड्दैछ। गएर नुहाउनु भने सक्दिनँ होला म है, नुहाउँदिनँ हौ म, अलिअलि गनाएर हिँड्छु बरु। त्यहाँ व्यापारमा बसेपछि मात्रै नुहाउनु पर्छ कि, यहाँ त चल्छ।
हजुर चल्छ नुहाउन त, यहाँ त फागुन थियो नुहाउनु चाहिँ हो
यहाँ त चल्छ होइन, त्यो व्यापारमा बसेपछि त नुहाउनु पऱ्यो नि त।
त्यहाँ त चल्छ। यहाँ यस्तो काम गर्दा
यहाँ त चल्छ। दुईवटा ढोका झ्याम झ्याम ल्याएको रहेछ भाइले।
झम झम नाचिदेऊ निहुरेर।
यता त यति निस्किँदा नै ठिक होला नि खासमा त, किन
होइन नि, यता झर्छ नि छैन
होइन हो कि वास्तवमा?
हो हुन त कि वास्तवमा चाहिँ त्यसो हो। यो खुडे घाँडोले भोलि अलिकति दुःख दिँदैन भन्छ फेरि चट्टार
त्यही त मैले अघि त्यहाँ भनेको।
घुसार त्यो जुगाड गर्नु।
मोटो भएछ नि, काटी काटी छ यसले त।
बुढो मान्छे आउँदा चाहिँ बुढो मान्छेलाई के ल्यायो, बुढो मान्छे ल्याउनु मामालाई। झर्की पो त, झर्की मामा आयो, झर्की हलुङ सिल्भर हो छिटो तातिने।
ल हेलो
के ल्याउनु भयो मामा यहाँ? अलि निकाल्नु पर्ने भयो आधी जति। झोला पनि नयाँ ल्याउनु भयो क्या हो? भात
ल त त्यहीँ राख्नु।
आया लो यो
ए त्यसरी होइन, यता पछाडिपट्टि छोडिदिनु, हटाउनु त्यसरी।
उल्टो समातेछ नि त तपाईँको मुखमा।
ए तपाईँकोमा हो कहाँ त्यसरी हुन्छ त नि? ए आरी दिन्छ
आरी भयो भाइ आजलाई तपाईँको मुखमा। ल एकछिन त्यो म पहिला गर्छु नि, त्यहाँ तपाईँ झुन्डिराख्नु नि।
मान्छे हाँसेर मलाई अप्ठ्यारो भयो भने उसले हाँस्छ।
यता चढेछ नि त मामा,
केमा
एकछिन हल्लिनु है तपाईँ। बुढोलाई अप्ठ्यारो भयो सँगसँगै आइपुग्यो।
ल
कति छिटो छिटो।
ल आरी
ए आरी किन फेरि रोयो हौ यो फेरि? नरो। ल अब हाम्रो चाहिँ लगभग अब आज छुट्टी छुट्टी होला, भोलि फेरि आउँछौँ। भोलि यहाँ हुँदैको यो फ्रेम लगाउने, यता वरिपरि फ्रेम लाउने होइन, त्यहाँ हल्का लगाइसकेको छ, त्यहाँ यहाँ ढोका बस्छ, त्यहाँ फ्रेम लाउने, अनि यहाँ पनि एउटा झ्याल बस्ने भन्ने कुरा छ।
एकचोटि सबै काम जाइदिनु।
त्यहाँ यहाँनिर सबै ठाउँ काम टन्नै छ, अझै पर्सि मात्रै टिन लाग्ने भन्ने कुरा छ है साथीहरू। ल
तपाईँको यता चाहिँ भोलि, यता चाहिँ भोलि नै छ, यताको बिसार्नु हो।
ल आजलाई हाम्रो बिदा भयो, भोलि अब भोलि
आजलाई बिदा।
जाउँ होइन। ल हामी लाग्यो आज, अब भोलि आउने हो है। भोलि त्यो उँधो उँधो फ्रेम स्रेम कस्ने होला, पर्सि मात्रै छैन लाग्छ तपाईँको। मौसम यस्तो छ पुरा, मौसम चाहिँ यस्तो छ तपाईँको। मान्छे ठुलो गर्छ अहिले हेरिराख्ने यस्तो यहाँ तल हामीले काम गर्ने चाहिँ ल अर्को तरिकाले
ओ कहाँ ड्युटी त?
यो हाम्रो मदन भण्डारी हाइवे, मेरो चटपटे पसल चाहिँ फुचे केटाले पछाए। हामीले कोठा बार्दै गरेको घर चाहिँ त्यही है साथी हो। बाई बाई, भोलि भेटौँ ल है साथी हो। ल है साथीहरू, अब चाहिँ हामी आजको हाम्रो व्यापार चाहिँ यहीँ समाप्त। आजको दिनलाई चाहिँ आजको हाम्रो व्यापार चाहिँ यहीँ समाप्त गर्दछौँ होइन। भोलि फेरि हाम्रो व्यापार सुचारू हुनेछ। आलुहरू पनि टन्नै उब्रियो, अब तरकारी सरकारी खानुपर्छ होइन। आजको व्यापार चाहिँ त्यति राम्रो भएन। अब हामी घर जाने तर्खरमा छौँ। ठ्याक्कै अब 5:43 भयो आज अहिलेको टाइम चाहिँ।
अनि त्यस्तै साथीहरू फिङ्गर चिप्सहरू पनि छ। अब आजको कमाइ त मैले तपाईँहरूलाई कन्टिन्यू देखाइ नै रहेको छु, कमाइ के कस्तो भयो भनेर होइन। त्यस्तै हो, दुईवटा 500को छ, यता 100 100, त्यही 1200-1300 जति भएछ आज। यो चाहिँ यता घरकै पैसा हो, यो यहाँ जुन डल्लो पारेको छ यो चाहिँ घरकै पैसा होइन। यिनीहरू चाहिँ आजको पैसै साथीहरू त्यस्तै छ, 1200-1300, 1200 1300 त्यस्तै दैनिकी त्यस्तै भएको छ। त्यति भयो भने अब धेरै भएको भनौँ न, अब यस्तो एकान्त ठाउँमा छ होइन। बिस्तारै बिस्तारै साथीभाइहरू पनि आउनुहुन्छ होला, चिनजान गर्नुहुन्छ होइन। त्यस्तै छ साथीहरू, अब त्यस्तै नै छ। अनि तपाईँहरूकोतिर जाडो मौसम कस्तो छ? हाम्रोतिर चाहिँ लास्टै जाडो छ होइन, अवस्थाहरू यस्तो छ साथीहरू। तपाईँहरूकोतिर जाडो कस्तो छ, मौसम कस्तो छ त्यो पनि तपाईँहरूले कमेन्टमा बताइदिनु होला है त। जाडो कस्तो छ के छ। हाम्रोतिर चाहिँ अति चाँडै जाडो छ, दिउँसो एकछिन घाम लाग्यो, तर त्यो घाम पनि मधुरो खालको। हिजो पानमारीबाट तपाईँले भिडियो हेरि नै हाल्नुभयो, पानमारीबाट ल्याएको कोपी यो 50 रुपियाँ किलो, केराबारीमा अझै महँगो, केराबारीबाट ल्याइन। यो चाहिँ घरकै धनियाँ हो। यो प्याज 60 रुपियाँ पुगेको छ, नयाँ प्याज किलोको। यो केराबारीमा 100 रुपियाँ किलो भनेर काँक्रा, तर मैले 50 रुपियाँ किलो पानमारीबाट लिएर आएको है। अनि यो मटरहरू चाहिँ अस्ति नै ल्याएको। यो आलु मैले हिजो तपाईँले बोरा हेरिहाल्नुभयो, 600 रुपियाँ बोरामा ल्याएको होइन। त्यस्तै त्यस्तै छ साथीहरू यी तेलहरू। अब यो मसलाहरू, विभिन्न खाले मसलाहरू तपाईँ यहाँ टन्नै तपाईँहरूले देख्न सक्नुहुनेछ, चटपटेमा कति मसला लाग्छ भन्ने कुराहरू होइन साथीहरू। त्यही हो, सपोर्ट गर्नु होला है त। आज त्यति गएन है, यो बोरा हेरेर थाहा हुन्छ चटपटे कति गयो भन्ने कुरो। अघि त्यति त्यति नै ल्याएको, त्यही भएर साउजी यहाँ छ, साउजीले खासै आज बेचेन रहेछ। ल साथी हो, अब हामी लाग्छौँ है त घरतिर।